यो कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हामीले सर्वप्रथम त कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई गोर्खामा स्वागत गरिरहेको आभास भइरहेको छ। गणतन्त्रको उपलब्धिहरूलाई नष्ट गर्ने अथवा त्यसमाथि प्रहार गर्ने कुचेष्टा गरिएकै कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर नेपालका कम्युनिस्ट आन्दोलनका अग्रणी भूमिका खेल्ने नेताहरूले नेपाली काङ्ग्रेससँगको सहकार्य अथवा शान्ति प्रक्रियाका अधुरा कामहरू पुरा गर्ने हेतुले उहाँहरूले जुन अभिप्रायले यो गठबन्धनको औचित्यलाई पुष्टि गर्नको लागि हामीलाई निर्वाचनमा सँगसँगै आमन्त्रण गर्नुभयो अथवा स्वीकार गर्नुभयो, यसलाई हामीले स्वर्गीय गिरिजाप्रसाद कोइराला र शान्ति प्रक्रियाका सर्जक कमरेड पुष्पकमल दाहालले गोर्खा जिल्ला मार्फत स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्दै हाम्रो भूगोलमा आमन्त्रण जसरी हामीले गोर्खा जिल्लावासीले गरिरहेका छौँ र उहाँले त्यसलाई गोर्खा जिल्लालाई स्वीकार गर्नुभएको छ। त्यसमार्फत नेपालका बाँकी कामहरूलाई नेपालमा शान्ति प्रक्रियापछि र राजनीतिक परिवर्तनपछि त्यसलाई लिपिबद्ध गरेको संविधानका कार्यान्वयनहरूका सफल पक्षहरूलाई सँगसँगै राख्दै विकास निर्माणका अधुरा कामहरूमा तत्कालीन 74 सालको निर्वाचनपछि नेपालका कम्युनिस्टहरू एक ठाउँमा बसेर जुन अभिप्रायले कमरेड प्रचण्डले अथवा केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्नुभएको थियो, त्यस सहकार्यलाई सफलीभूत हुन नदिन स्वयं केपी शर्मा ओलीज्यूले व्यापक हमला संविधानमाथि हमला गर्नुभएको, दुईचोटि प्रतिनिधि सभा भङ्ग गर्ने कुचेष्टा गरेको कारणले गर्दाखेरि फेरि पनि नेपाली काङ्ग्रेसका पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई आफैले प्रस्ताव गरेर प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएको स्मरण गर्दै गोर्खाको विकासको लागि उहाँले जुन हिसाबले प्रतिबद्धता पत्रमा पनि विशेष गरी क्षेत्र नम्बर 1 को भूगोललाई, विकट भूगोललाई र त्यस सम्भावनाको भूगोललाई, विकट भूगोल छ तर सम्भावनाको भूगोललाई उहाँले आत्मसात गरेर बुढी गण्डकी, लार्के ठोरी, बुढी गण्डकीको राष्ट्रिय गौरवको परियोजनालाई डाक्टर बाबुराम भट्टराईले समेत व्यापक रूपमा चाहिँ चर्चामा ल्याइरहनु भएको अवस्थामा त्यसलाई सफलीभूत बनाउन उहाँले जुन अठोट प्रकट गर्नुभएको छ त्यसलाई हामी गोर्खावासी साथीहरूले, गोर्खावासी दाजुभाइ दिदीबहिनीहरूले नजिकबाट निहालेका छौँ र हामी स्वागत गर्दछौँ। र यहाँहरूलाई नेपालमा राजनैतिक दलप्रति वितृष्णा र दलका प्रतिनिधित्वहरूले केही काम गर्न सकेनन् भन्ने जुन जनावाज उठिरहेको अवस्थामा मैले यहाँ स्मरण गर्न चाहन्छु। मैले मानसी भट्टराईको पनि स्वतन्त्र अभिव्यक्तिहरू धेरै पहिलादेखि सुनिरहेको थिएँ, तर नेपालका मूलधारका पार्टीहरूमा पनि स्वतन्त्र व्यक्तित्वहरू अथवा स्वाभिमान उठाएका व्यक्तित्वहरू र स्वनिर्भर व्यक्तिहरूको पनि स्थान छ। त्यसै कारणले गर्दाखेरि हाम्रो प्रतिनिधित्व भनेको आम जनसमुदाय, युवाहरूको नेपालबाट जुन ब्रेन ड्रेन भइरहेको छ त्यसलाई आकर्षित गर्ने, फर्काउने गरी नेपालका पार्टीहरूले हामीहरूलाई त्यस प्रतिनिधित्व गर्नलाई, प्रतिनिधि सभा अथवा प्रदेश सभा प्रतिनिधित्व गर्नलाई जुन स्थान प्रदान गर्नुभएको छ, यसले पनि नेपालमा पार्टीहरूप्रति भएको जुन वितृष्णा छ त्यसमाथि हामीले चिर्न सक्छौँ भन्ने मलाई लाग्दछ। मैले यहाँहरूलाई स्मरण गर्नै पर्छ, लार्के भोट आंशिक रूपमा सानो मत भए पनि तल्लो भूभाग ठुलो ठुलो भूगोल छ र धेरै अभिमतहरू छन्, धेरै जनमतहरू छन्, धेरै जनसङ्ख्या छ, भए पनि कुनै पनि मत सानो हुँदैन भन्दै यहाँहरूलाई के भन्न चाहन्छु भने लार्केको विशेष निगरानी अथवा त्यस भूगोललाई विशेष रूपले चाहिँ हेरिदिनु पर्नेछ। यस कारणले गर्दा पनि कमरेड प्रचण्डको प्रतिनिधित्वको रूपमा, प्रतिनिधिको रूपमा पनि हामीले जनप्रतिनिधि भएर काम गर्न सक्नेछौँ। र यहाँ आयो प्रतिष्ठाको कुरा, हामी कसरी हँसिया हथौडामा मत हाल्ने, कसरी रुखमा मत हाल्ने, श्रद्धेय प्रचण्डज्यूले उहाँले यस अगाडि पनि भनिसक्नु भएको छ। म यसलाई स्मरण गर्न चाहन्छु। शान्ति प्रक्रिया सँगसँगै गिरिजाप्रसाद कोइरालाले हँसिया हथौडामा र कमरेड प्रचण्डले रुखमा मत जारी गरिसक्नु भएको छ। हामीले डाक्टर बाबुराम भट्टराईलाई पनि मत जारी गरिसकेका छौँ। चितवनमा पनि हामीले हँसिया हथौडामा मत जारी गरिसकेका छौँ। यसमा अप्ठ्यारो नमानिकन र भोलिको दिनमा हामी निर्वाचित भइसकेपछि कुनै पनि केन्द्रमा मलाई लाग्छ यो गठबन्धन धेरै वर्ष टिक्नेछ, आशा छ त्यो होस्। म त्यो पनि पुकार गर्न चाहन्छु। तर पनि कतै क्षति भयो, गठबन्धनमा क्षति भयो, केन्द्रीय नेताहरू केन्द्रीय पार्टीहरूमा दरार पैदा भयो भने पनि हामीले गोर्खा जिल्लामा अहिले उपस्थित सबैका सामु म यो प्रण गर्न चाहन्छु कि मलाई अभिमत जारी गर्ने साथीहरू माओवादीका हुनुहुन्छ र गठबन्धन दलका सबै साथीहरू हुनुहुन्छ। यसले गर्दाखेरि म 5 वर्ष तपाईँहरूको केन्द्रमा भएको क्षति अथवा मत विभाजन र कङ्ग्रेस पार्टीले अन्यत्र कतै मत जारी गर्न परेको खण्डमा त्यो स्वीकार गर्दै तर गाउँमा एकाकार भएर गाउँका हरेक माओवादी साथी र त्यहाँका नेताहरूसँग सहकार्य गर्नेछु भन्दै यहाँहरूलाई म एक साङ्केतिक रूपमा यो भूगोल, गोर्खाको भूगोलको बारेमा म यहाँहरूलाई के भन्न चाहन्छु भने मैले इजमेर र इस्तानबुलको सडकको दूरी 448 किलोमिटरको दूरीमा इजमेर भन्ने ठाउँमा सिट्रस जातिको फलफुल हुन्थ्यो। मैले हुम्ला र गोर्खाको जडीबुटी र हुम्लाको स्याउको स्मरण गर्न चाहेँ। तत्त ठाउँमा हामीले ढुवानी अथवा कनेक्टिभिटीको कुरा गर्नुपर्नेछ र त्यहाँ सडक सञ्जालहरू छैनन्। मैले सुने, मैले पराजित हुँदै गर्दा र मलाई जित्दै गर्दा जित्ने एमालेका साथीले धेरै सडक निर्माण गर्नुभयो अरे, धेरै विकास निर्माणका कामहरू गर्नुभयो अरे भन्ने सुने र म त्यो भूगोलमा हिँडेर गएँ। पैदल हिँड्न सक्ने पनि ठाउँ छैन, त्यहाँ घोडा चढ्न पनि सकिँदैन। यस कारणले गर्दा अस्ति भर्खर मैले के अनुभूति गरेँ भने त्यहाँ कुनै बिरामी पर्नुभयो, डोकोमा दिनभरि बोकेर आउनुभयो, त्यसपछि त्यहाँ हेलिकप्टरको सहारामा जानुभयो। भनेपछि त्यहाँ कुनै विकासको सम्भावनाहरूमा राम्रोसँग काम भएको छैन भन्दै यो उडन्ते विकास र खोप राष्ट्रवाद र उडन्ते विकासका कुराहरूलाई चिर्नलाई हामीले सही राष्ट्रवाद के हो र राष्ट्रलाई हामीले अग्रगामी नेताहरूबाट हामीले चाहिँ यो देखेका छौँ कि गोर्खाको भूगोलको बारेमा र नेपालमा अब विकासका कार्यक्रमहरू तय हुनेछन् र संविधानको रक्षा गर्ने कामहरू पुरा हुँदैछन् भन्दै यो निर्वाचनले नै तपाईँहरूलाई त्यतैतिर आकर्षित गरेको छ भन्दै तपाईँहरूको सक्रिय सहभागिताका लागि म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, लाल सलाम।